हेलो हेलो हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको साथीहरूलाई। आज चाहिँ 15 तारिकको प्रोग्रामको तयारी हुँदैछ। हाम्रो यो पूजा गर्ने स्थान चाहिँ यही हो। यो अहिले बिहानको समय भर्खर 11 बजे हुँदैछ। अब हाम्रो 2:30 3 बजेदेखि सुरु हुने हो। अब अहिले तयारी एकदमै धमाधम छ। एकजना लामाला हुनुहुन्छ, लामा धावा। छिटो ल, तपाईँको नाम त मैले ठ्याक्कै भुल्यो। कर्साङ, हजुर, लामा कर्साङ हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। हाम्रो यो चाहिँ घ्याप्सीको लागि तयारी हुँदैछ। आजको हाम्रो डेकोरेसन यहाँ पूजाको चाहिँ यस्तो छ। अहिले भर्खरै हो। भिडियोलाई रेगुलर हेर्नु होला। यो अब अहिले बिहान सुरुवातदेखि बेलुका अन्तिमसम्मको नै हुन्छ यो भिडियोमा नै। सबैजनाले हेरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। त्यो हाम्रो यो चाहिँ लु भयो, त्यहाँ भुसी भयो, त्यो अलिकति बुझाउँदै गर्नु होइन हुन्छ, ठिक छ, नबुझाए नि।
फेरि मान्छेले यस्तो बुझाउनु चाहिँ जरुरी छ नि हजुर फेरि, किन भन्दाखेरि के होला यस्तो भन्छ। यो चाहिँ यस्तो सर भन्न पर्नु भयो।
भयो। अब यो बाइक अब के चाहियो?
अब यहाँ एउटा माला छ नि,
माला सजिलो होइन, यहाँ सेतो लगाउने भन्नुभयो कि त्यो भएर। सेतो।
भने चाहिँ
ए।
पेन के हो त्यो?
सिन्धी हो होइन नि?
सिन्धी त होइन, के होला यो चिज? कालका ठाउँ होला यो।
अहिले चाहिँ अब हाम्रो यो रेडी भइसकेको अवस्था छ। यो हाम्रो अहिलेको यो मण्डला भनेर बुझ्न सकिन्छ घ्याप्सीको। यहाँ चाहिँ लु मूर्ति भयो। यहाँनिर यो रहेको चाहिँ 12वटा वर्गहरूको, यो 12वटा वर्ग मध्येमा सर्प वर्ग, गरुड वर्ग, त्यो सँगसँगै घोडा वर्ग, टोटलमा यो 12वटा वर्गको चित्रहरू। अनि योभन्दा पहिला मैले पहिलाको भिडियोमा बताएको थिएँ चारवटा मार्गको बारेमा। यो चाहिँ अब यो एउटा भयो रातो कलरको, अनि दोस्रो कालो कलरको, तेस्रो एउटा पहेँलो कलरको र चौथो यो सेतो कलरको। त्यो सँगसँगै ग्यासी भन्नाले 400 मध्येमा 100 चाहिँ यो छाचा। यसको बारेमा नि मैले पहिलाको भिडियोमा बनाएको थिएँ। अनि यो स्याल्से नैवेद्य है, त्यस पछाडि यो छुनु 100, त्यस पछाडि यो 100 गरेर जम्मा 400वटा छन्। अब हाम्रो चाहिँ कति टाइम भयो भने अहिले 1 बजे भयो। 1 बजेसम्ममा रेडी भइसकेको छ। अब हाम्रो खाना खाएपछि चाहिँ पूजा सुरु हुने होला। अनि यहाँ लामालाले मिलाउँदै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ लामाला एकदम। तपाईँको घर कहाँ कहाँ पो भन्नुभयो ल?
मेरो सिन्धुपाल्चोक।
उहाँ हुनुहुन्छ सिन्धुपाल्चोकबाट। हाम्रो एकजना लामा हुनुहुन्छ, उहाँ पनि सिन्धुपाल्चोकबाट। अनि उहाँ लामा हुनुहुन्छ सर्लाहीको। अनि हाम्रो खेमोला अहिले आउने ठुलो गुरु चाहिँ कहाँको भन्नु ल? सिन्धुपाल्चोक। सिन्धुपाल्चोक हो।
अनि यो बनाएको चाहिँ तोर्मा, यो चाहिँ गुरु पद्मसम्भवको स्वरूप भनेर पनि बुझ्न सकिन्छ। यो चाहिँ उहाँले बनाउनु भएको। अनि तपाईँहरूलाई अस्ति मैले सतबिउ ल्याउनु भनेको चाहिँ कतिजनाले लिएर आउनु भएको थियो, कतिजना नल्याउनु भएको साथीहरूको चाहिँ यहाँ म आफैले बनाएको थिएँ। अनि यस्तो चाहिँ यसमा हाल्ने हो यस तरिकाले। ल अब अलिक पछाडि यो पूजा सुरु भइसकेपछि फेरि भिडियो रेगुलर हुन्छ।
ग्याप्सी चाहिँ अब तपाईँको अब धेरै पूजाहरू छन्। अब पूजाहरू मध्येमा चाहिँ एकदमै उत्तम चाहिँ तपाईँको ग्रह दशा चाहिँ फाल्ने उत्तम पूजा भनेर चाहिँ मानिन्छ। किन भन्दाखेरि यो चाहिँ बुद्ध भगवान चाहिँ शाक्यमुनिको पालादेखि नै चलिआएको एउटा चाहिँ पूजा हुनाले एकदमै विशेष मानिन्छ। यो ग्याप्सी चाहिँ अब तपाईँको ग्यासी भनेको चाहिँ अब 400 भनेको खासै ग्या भनेको 100 अनि सी भनेको 400। अब 400 चाहिँ तपाईँको यसमा तपाईँको चाहिँ अब छजा चाहिँ स्तूपाहरू 100, त्यसै गरी चाहिँ तोरमा 100 र मार्मे 100, त्यसपछि मार्लु 100, यो 400 चाहिँ चिज चाहिँ चार चाहिँ माराहरू ऋषिहरूलाई चाहिँ दिएर चाहिँ उ गर्ने हो। यिनीहरूलाई चाहिँ अब खुसी पारेर तपाईँको चाहिँ जुन हाम्रो जुन चाहिँ अब हामीले चाहिँ ग्रह दशाबाट चाहिँ मुक्त गरिदियो भन्ने कुरा हो। अब यो अब यसको विषयमा अब यो बुद्ध शाक्यमुनिको पालामा यसको एउटा चाहिँ इतिहास छ, एउटा कथा छ। अब यसको विषयमा अब विस्तृत रूपमा भन्नुलाई अब समय पनि त्यति छैन। त्यस कारणले गर्दा विशेष गरी अब यहाँहरूले अब सब धेरै जस्तो त थाहा होला। त्यस कारणले गर्दा अब भरे जुन हामीले यो पूजा गर्दाखेरि अब चाहिँ आफ्नो ग्रह दशा चाहिँ शान्त पार्नका निमित्त होइन, यो अब तपाईँको चाहिँ भरे त्यो पिठोको दिन्छ, त्यसलाई मन्साउने। अनि तपाईँको चाहिँ यसमा अब यो चाहिँ
सद्बिउ सद्बिउ भन्ने।
होइन, यो यो सद्बिउ दिन्छ भरे। अनि तपाईँहरूले यो चाहिँ मन्साएर अब तपाईँको चाहिँ मन्साएर फाल्ने हो। अब यो तपाईँको अलिकति समय अलिकति नभएको हुनाले अब तपाईँहरूले थाहा भएको कुरा हो। यसरी मन्साउने र आफ्नो चाहिँ आफूलाई अलिकति दुख बिमारी छ, आफूलाई अलिकति चाहिँ विघ्न बाधाहरू भएको अलिकति महसुस भएको छ भने अब त्यसलाई चाहिँ मन्साएर आफूले चाहिँ अब आफ्नो चाहिँ ग्रह दशाहरू चाहिँ शान्त चाहिँ भएको महसुस गरेर आफूले चाहिँ ग्रह दशाहरू चाहिँ मन्साएको महसुस गरेर अनि यसरी फाल्ने। र भरे लामा गुरुहरूले मन्साउँछ, तपाईँहरूले अब आउँदैन भने आउनेहरूले त अब मन्साउने जानिहाल्छ। अनि गुरुहरूले चाहिँ मन्साउँदाखेरि चाहिँ यो यसरी मन्साउने उहाँहरूले गर्नुहुन्छ, हेरेर तपाईँहरूले मन्साउनुहोस्। अनि अब नित्य अब तपाईँहरूले अब चाहिँ यो मन्साउने। त्यसपछि अब तपाईँहरूले अब धेरैले त याद भएको कुरा हो, यो नाङ छ नि, नाङ अलिकति काट्ने अनि कपालको एक टुक्रा जस्तो, अनि अब खासै अब कपडाको टुक्रा जस्तो भए पनि हुन्थ्यो। अब नभएपछि अब तपाईँको नाङको टुक्रा अलिकति अनि तपाईँको कपाल चाहिँ हालेमा अनि पुस्ताहरू हालेपछि हुन्छ। अब हामी चाहिँ यो कार्यक्रमलाई निरन्तर गर्नेछौँ। यहाँहरूले चाहिँ यो पूजा गर्दाखेरि एकदम शान्त बसेर चाहिँ अब सक्यो भने चाहिँ बुद्ध शाक्यमुनिको मन्त्र जप गर्ने, अनि भएन भने यतिकै ध्यान गरेर बस्नुहोस् र हामी निरन्तर पूजा गर्नेछौँ। धन्यवाद। राजा इन्द्रबोधि भन्ने एउटा राजा थियो, एकदमै बिमारी भएर, सिकिस्तै बिमारी भएर अनि त्यो बिमारी भएर एकदमै लास्ट अन्तिम चाहिँ सास मा थिए अरे। अनि त्यतिखेर बुद्ध भगवान्लाई दर्शन गरेर चाहिँ इन्द्रबोधि राजा एकदमै गाह्रो छ, चाहिँ तपाईँले चाहिँ जसरी हुन्छ इन्द्र राजालाई चाहिँ बचाउनु पर्यो भनेर चाहिँ उहाँको ऊ हुन्छ, उहाँले राजा आफैले बिन्ती चढाएको हुनाले अनि राजाले बुद्ध भगवान् आफैले चाहिँ उहाँले चाहिँ यो के चाहिँ भएको रहेछ त भनेर चाहिँ हेर्दाखेरि चाहिँ द्विषी भनेर चार जुन माराहरूले चाहिँ उहाँलाई एट्र्याक्ट गरेको रहेछ है। त्यस कारणले गर्दा अब चाहिँ जुन चार माराहरूलाई चाहिँ अब त्यो चाहिँ अब चाहिँ दुषीहरूलाई चाहिँ जुन चार माराहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ म यहाँहरूलाई चाहिँ छोटकारीमा भन्छु। जुन चार माराहरू चाहिँ देव पुत्र मारा, अनि मृत्युपति मारा, अनि क्लेश मारा, स्कन्द मारा भनेर चाहिँ चिनिन्छ। जुन चार माराहरूलाई चाहिँ अब अहिले चार माराहरू चाहिँ यहाँ छ। चाहिँ जुन चार देखाइदिन्छ सयौँ दिन्छु, यो सयौँ दिएको उसमा चाहिँ यो इन्द्रबोधिलाई चाहिँ अनि छोडिदियो भनेर चाहिँ उहाँले चाहिँ दान गरेको यो चाहिँ ग्यासी हुन्छ नि। अनि त्यसपछि यो त्यो 400 जुन ग्यासी यो चाहिँ तपाईँको चाहिँ गरेको र उहाँहरूले जुन दान गरेको परिणामले चाहिँ अनि त्यो जुन इन्द्र राजा चाहिँ ऊ चाहिँ जुन ऊबाट चाहिँ जुन रोगबाट अन्तिम चरणमा उहाँको सास जुन मरणको अन्तिम चरणमा थियो त्योबाट चाहिँ मुक्त भएर उहाँको चाहिँ आयु एकदम लामो भएको र उहाँ चाहिँ तपाईँको मर्नु लागेको थियो अरे। उहाँ चाहिँ त्यसो बित्नु लाग्दाखेरि चाहिँ अनि यो ग्यासी गरेको उसले चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ त्यो ऊबाट चाहिँ आयु एकदम लामो भएर त्यो जुन कुरा दशाबाट चाहिँ मुक्त भएर अनि उहाँको चाहिँ तपाईँको चाहिँ पछि चाहिँ तपाईँको उहाँ जुन त्यस कारणले गर्दा चाहिँ हामी खास गरेर चाहिँ हामी चाहिँ बुद्धत्व प्राप्त हामी चाहिँ खास चाहिँ बुद्ध हामीमा चाहिँ बुद्ध प्राप्त गर्नु सक्ने हाम्रोमा चाहिँ बिउ छ अरे। हामी चाहिँ तपाईँको चाहिँ जुन हाम्रो चाहिँ केले चाहिँ अहिले चाहिँ तपाईँको खास चाहिँ हाम्रो चाहिँ जुन चाहिँ हामी चाहिँ बुद्ध प्राप्त गर्नु सक्ने हामी बुद्ध हो भन्छ, तर अहिले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ क्लेशले ढाकेको छ। त्यो क्लेशलाई चाहिँ तपाईँको गर्न चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो क्लेश जुन दिन चाहिँ तपाईँ क्लेशबाट मुक्त हुन्छ, तपाईँले जुन रिस राग मोह म भन्ने अहङ्कारहरूलाई चाहिँ बिस्तारै बिस्तारै त्याग्दै जान्छौँ, त्यसपछि चाहिँ हामीले चाहिँ बुद्धत्व प्राप्त गर्नु सक्ने जुन हाम्रो जुन हामीलाई चाहिँ अब इसेन्स अफ बुद्ध भन्छ क्या भित्री हामी चाहिँ खास चाहिँ हामी चाहिँ बुद्ध चाहिँ तपाईँको प्राप्त गर्नु सक्ने हामीमा बिउ छ। तर अहिले चाहिँ केले ढाकेको छ त भन्दाखेरि क्लेशले ढाकेको छ। हो, यो क्लेश चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै हामीले अब एकैचोटिमा त हामीले बुद्धत्व प्राप्त गर्नु सक्दैन, हामीले यो क्लेशलाई एकैचोटिमा त हटाउन सक्दैन। त्यस कारणले गर्दा चाहिँ जो जुन चाहिँ क्लेश रिस राग मोह अहङ्कारलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ त्याग्ने प्रयास गर्ने अथवा प्रार्थना गर्ने अथवा हामीले चाहिँ यो जन्ममा तपाईँको चाहिँ हामीले बुद्धता प्राप्त गर्नु नसके पनि अर्को जन्ममा बुद्धता प्राप्त गर्न सकौँ र बुद्धता प्राप्त गर्नु नसके पनि हामी एउटा राम्रो मानव जीवन चोलोमा जन्मिन सकौँ भन्ने चाहिँ प्रार्थना गर्नुपर्छ। र त्यसरी बिस्तारै बिस्तारै यो जुन दिन तपाईँले चाहिँ अब चाहिँ रिस राग मोहलाई बिस्तारै अहङ्कारलाई त्याग्दै जान्छौँ, बिस्तारै बिस्तारै गरेर तपाईँले आफूमा चाहिँ धेरै कुराहरूको परिवर्तन आफूले चाहिँ परम सुखको अनुभूति गर्न सक्ने। जस्तो कि हामी त अहिले हाम्रो जीवनमा हामी त अब धेरै दुःख गर्छौँ, मेहनत गर्छौँ होइन, सङ्घर्ष गर्छौँ। हामीले जब जब केही कुराहरू पाउँदै जाँदाखेरि हामी चाहिँ ओहो यो पो सुख रहेछ भन्ने चाहिँ अलिकति महसुस गर्छौँ। तर त्यो चाहिँ क्षणिक सुख हो, त्यो चाहिँ पाखामा लागेको शीतको थोपा चाहिँ हो। किन भन्दाखेरि त्यो चाहिँ तपाईँको पाखामा लागेको शीतको थोपा चाहिँ तपाईँको जब बिहान हेर्दाखेरि एकदम ऊ देख्छ, तर त्यो चाहिँ क्षणमै घाम लागेको उसमा चाहिँ तपाईँको त्यो सुकेर जान्छ। त्यस्तै हामीले अहिले जुन चाहिँ हाम्रो जीवनमा हामीले सुखको एउटा महसुस गर्छौँ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ क्षणिक सुख हो। त्यसले चाहिँ खासै तपाईँको त्यसले चाहिँ केही।
हेलो नमस्ते फेरि पनि मैले हिजोको यो चाहिँ आज 16 तारिकको हो। फेरि हिजो 15 तारिकको जुन यो ग्रहदशा सम्बन्धीको हेप्सी पूजाको पुरा भिडियो म आफैले गर्न पाइनँ, किन आफै पूजामा बसेको समयले गर्दाखेरि अन्तिमसम्मको सबै भिडियो हाल्न पाइनँ। यो चाहिँ 16 तारिक आज चाहिँ यहाँ फेरि हिजोको यो ठाउँमा पूजा भएको थियो भने आज चाहिँ अहिले खाली छ।
अब आज यहाँ फेरि महाकालाको पूजा हुँदैछ। महाकाला भन्नाले धर्मपाला भनेर पनि बुझ्न सकिन्छ। आज चाहिँ महाकाला पूजाको लागि रेडी हुँदैछ। अहिले गुरु आउँदै हुनुहुन्छ, खेम्बोला आइपुग्नु भएको छैन। साथीहरू भित्र हुनुहुन्छ। अनि मैले चाहिँ हिजो अन्तिमसम्म भिडियो लगाउन पाइनँ। मैले योभन्दा अगाडि चाहिँ थोरै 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 मिलाएर लगाएको थिएँ भिडियो। पुरा हेरिदिनु भयो होला। यहाँको यो बाहिरको एरिया चाहिँ यस्तो छ है, यो च्यारसको। यहाँभन्दा बाहिर चाहिँ यस्तो छन्। एकदमै रमाइलो सुनसानै ठाउँ। ठाउँ सुनसानै छ यहाँनिर, एकदमै गाउँघर जस्तो परेको। यहाँ आउने हुने साथीहरूले त यो देखेपछि पनि ठ्याक्कै टाढैबाट चिन्नुहुन्छ। पछि चाहिँ यहाँ बोर्ड लगाएको हुन्छ, अहिले चाहिँ बोर्ड चाहिँ छैन। छ। अब आजको भिडियो चाहिँ गर्न खासै समय मिल्दैन होला। आज पनि दिनभरि नै पूजा हुन्छ। आज अरू चाहिँ फाल्टु मान्छे हुँदैन, हाम्रो यहाँ चार पाँचजना गुरुहरू र म मात्रै हुन्छ। अनि योभन्दा नेक्स्ट भिडियोमा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ यस्तै रह्यो यसपालिको। नेक्स्ट टाइम अर्को वर्ष फेरि तपाईँहरूले यस्तो पूजामा चाहिँ भयो भने म तपाईँहरूलाई जानकारी गराउँछु। समय मिलेसम्म तपाईँहरू भिडियो हेर्ने साथीहरूले चाहिँ समय मिलाउनु होला। धेरैजना आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउनुभयो अनि पूजामा बस्नुभयो, एकदम सफलतासँगले पूजा पनि सम्पन्न भयो। तपाईँहरू आइदिनु हुने सबैजनालाई धन्यवाद। र टाढाबाट हेरेर सम्झिनुहुन्छ तपाईँहरूको लागि, सबैजनाको लागि नै हो। यति भन्दै आजको भिडियोबाट तपाईँहरूसँग मैले बिदा मागेँ। बाई।